नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रतिभा सुवेदीज्यू हुनुहुन्छ। प्रतिभा सुवेदी जो चाहिँ नि धेरै लामो समयदेखि महिला अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ। नेपालको महिला आन्दोलनमा उहाँको योगदान छ। नारी चेतना केन्द्र स्थापना गरेर उहाँले ग्रामीण महिलाहरूसँग काम गर्नुभयो। विशेष गरेर महिलाको आर्थिक सशक्तिकरणको लागि उहाँले जे जे कामहरू गर्नुभएको छ त्यो एकदमै उदाहरणीय छ। त्यस अगाडि नारी चेतना केन्द्रको स्थापना गर्नुभन्दा अगाडिदेखि नै उहाँ खास भनौँ भने पञ्चायतकालदेखि नै विभिन्न महिलासँग सम्बन्धित काममा उहाँ चाहिँ नि सक्रिय हुनुहुन्थ्यो। महिला विकास कार्यालयमा रहेर पनि उहाँले काम गर्नुभयो। उहाँले कलेजहरूमा चाहिँ नि एसिस्टेन्ट लेक्चरर भएर काम गर्नुभयो। उहाँले चाहिँ बेला बेलामा लेखी पनि रहनुहुन्छ। उहाँ चाहिँ लेखक पनि हो। उहाँको पुस्तक पनि प्रकाशित छ, मेरो पहिचान, र त्योभन्दा अगाडि पनि उहाँको विभिन्न पत्रपत्रिकामा लेखहरू पनि प्रकाशित भइरहन्छन्। विशेष गरेर महिलाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा पनि उहाँ लेख्नुहुन्छ र महिला र राजनीतिमा पनि उहाँको यो काम चाहिँ नि उहाँले गर्नुभएको छ वर्षौँदेखि। अहिले उहाँसँग धेरै पछि भेट भयो। अहिले चाहिँ उहाँ के गर्दै हुनुहुन्छ, कस्तो छ, उहाँले गरेको योगदानका कुराहरू, त्यति बेलाको महिला आन्दोलन, अहिलेको महिला आन्दोलन, यो विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हस्, धेरै धेरै स्वागत छ दे।
हजुर, हस्, धन्यवाद, नमस्कार।
अब हजुरलाई कस्तो भेटिरहेको काठमाडौँको सडकमा होइन, आन्दोलनहरूमा, अनि त्यस पछाडि भनौँ न अरू बेलै पनि कार्यक्रमहरूमा सबै बिचमा कस्तो आजभोलि ग्याप ग्याप गरेर भेट्दाखेरि कस्तो कस्तो लाग्दो रहेछ कि हुन्छ नि, त्यो मिस गरे जस्तो त्यस्तो भइरहन्छ।
हजुर हजुर हजुर। अब यस्तो हुँदो रहेछ, अब यति जोस जाँगर एकदम म के गरौँ कसो गरौँ भन्ने एउटा समय थियो।
हजुर।
अनि हिँड्दा पनि थकाइ लाग्दैन थियो, जतिवटा जिल्ला पुग्दा पनि थकाइ लाग्दैन थियो। अनि फेरि आयो, नोट गर्यो, लेख्यो, लेख्न एकदम चाख लाग्थ्यो। अनि मेरो एउटा शुभेच्छुक साथी थिइन्, मैले महिला विकास शाखामा काम गर्ने मौका पाएँ कलेजमा पढाउन छोडिसकेपछि।
ए हजुर।
त्यो चाहिँ सर्टेन टाइमलाई पढाएको थिएँ, कमर्स क्याम्पस थियो त्यति बेला चितवनमा, म भर्खरै एमए पास भएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ नि महिला विकास शाखामा महिलाहरूको कार्यक्रमहरू चाँदनी जोशी दिज्जुको नेतृत्वमा चल्न थालेको थियो।
हो।
अनि भेट भयो, अनि ल काम गर्ने हो भन्नुभयो, लिडरसिप छ आउनुहोस् भन्नुभयो। म त एकदम दङ्ग परेर गएँ।
चाँदनीज्यूले? हजुर।
अनि अब धेरै सिकियो उहाँसँग पनि। अनि गाउँ गाउँमा जानु पर्थ्यो। अब त्यस्तो राम्रो PCRW programme सुरु भएको थियो, पेवा बढाउने कार्यक्रम।
महिलाको पेवा बढाउने कार्यक्रम।
अनि त्यो चाहिँ कस्तो थियो भने अब जिल्लाको सदरमुकाममा हुँदैन थियो त्यसको अफिस। अनि एकदम गाउँ गाउँबाट सुरु गरेको थियो। महिला विपन्न सबै महिलाहरूको पहुँच हुनुपर्ने थियो, ब्याङ्कसँग कोअर्डिनेसन गरेर लोन दिने, ग्रुप ग्यारेन्टी, समूह जमानीमा ऋण दिने कार्यक्रम थियो।
ए
अनि त्यसपछि त्यो बेलामा अलिअलि एक्सपोजर त म राबिसेमा एमए पढ्दाखेरि 10 महिना गाउँमा बस्दाखेरि देखेको थिएँ गाउँ अलिअलि।
ए राष्ट्रिय विकास सेवा कार्यक्रम।
अनि त्यति बेला चाहिँ नि अब हामीले चाहिँ आफूले चाहिँ के भन्ठानेको थियो भने अब हामीले बिए पास गरेको एकैचोटि मेरो दिदीले र मैले। अनि हाम्रो घरमा चाहिँ नि होइन तिमीहरूले त शिक्षक हुनुपर्छ, अब छोरीहरूले त शिक्षिकै हुनु राम्रो भनेर जबरजस्ती बिएड पढ्नै पर्यो। अनि घरकै लागि पनि बिएड पढ्यौँ हामीले।
हजुर। यो घरभन्दा अलिकति हजुरको हुर्काइबाट जानुपर्ने भयो। अब कुन ठाउँमा जन्मेको हामी?
ए हो र। अब त्यो यस्तो मेरो बुवाहरूको पुरानो घर मालीगाउँ नै हो, अनि त्यहीँ नै जन्म्या हो।
हजुर। हजुर।
त्यसपछि बुवाको चाहिँ सरकारी जब होल्डर जब थियो। अनि सरुवा हुन्थ्यो, कहिले तौलिया कहिले कृष्णनगर। त्यति बेला त अब सानै थियौँ, अलिअलि सम्झना छ त्यतातिर गएको, इन्डिया भएर रेल गोरखपुर भएर जानु पर्थ्यो।
हजुर।
अनि त्यो गाउँमा पुग्ने बेलामा चाहिँ नि गाडा, गोरु गाडा हुन्छ नि सवारी, त्यो थियो।
गोरुगाडामा चढेर जाने।
अनि स्कुल कस्तो थियो भने त्यहाँ नेपाली नै छैन, टिचर पनि छैन। अनि दुनोट पढ्ने पनि पचाम 25 दुनी 21 भनेर। अनि त्यो एक क्लास पास पनि गर्नु परेको छैन, ल लगेर दुईमा हालिदिएको छ। यस्तो पटरा जस्तो हुन्थ्यो। अनि देहात सबै हिन्दी बोल्ने स्कुल त्यस्तो। अनि त्यसपछि फेरि चितवन सरुवा भयो बुवाको।
अनि काठमाडौँ केही समय बस्यौँ। यहाँ आउँदा त अलि वाल्ल टल्ल नेपाली बोल्न पनि नजान्ने जस्तो भइएछ। अनि चितवनमा गइसकेपछि पनि त्यो बेलामा त त्यो 18 सालतिरको कुरा हो। ए ल 8 वर्ष ल उसलाई 4 क्लासमा हालिदिउँ, उत्तिकै 2 पढाएको छ अनि यता र उति हिँडेको छ, अनि 4 भयो त्यहाँ, जाँच पनि थाहा छैन केही पनि थाहा छैन। अनि हिँडेर त 1 घन्टा जानु पर्थ्यो त्यो
चितवनमा? ए।
स्कुल जाने 1 घन्टा। अनि त्यो जङ्गली जनावरहरूको डर हुन्थ्यो।
उम्,
एउटा सिपाही त्यो हँसियामा यस्तो खुर्पे ठ्याक भन्छन् नि, ठ्याक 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 आवाज आउँछ नि मान्छे हिँड्दा, त्यस्तो एउटा सिपाहीले सबैजनालाई बटुलेर स्कुल पुर्याउने त्यस्तो थियो स्कुल।
उम्, उम्। ए।
अब म त सरकारी स्कुल पढेँ, साधारण पढ्न त पाएको।
उम्,
अब जिल्लामा त अब कता गाडा चढेर हिँड्या त्यहाँ तौलियातिर। चितवन पुग्दा चाहिँ हात्ती थियो सवारी।
उम्।
अनि यसो हात्ती चढेर हिँड्न पाउँदा त ओहो कस्तो ठुलो भइएछ जस्तो मनमा लाग्थ्यो पछि केटाकेटी।
अँ।
अनि पछि बुवाहरूलाई हाम्रो खलकलाई चाहिँ नि काङ्ग्रेसको लेबल थियो, काका काङ्ग्रेसमा लाग्नु भएको थियो।
ए।
अनि बुवालाई पनि त्यतै थियो झुकाव। अनि दुःख दिनलाई बैतडी सार्दियो। काठमाडौँको मान्छे बैतडी जानु भएन, चितवनै बस्नुभयो।
ए।
अनि मैले आइएसम्म त्यहाँ पढेँ, पछि आएर पद्मकन्यामा पढेँ।
ए हजुर।
अब पढ्न पर्छ भन्ने चाहिँ नि थियो, तर मलाई मनमा चाहिँ नि एउटा के लाग्थ्यो भने बालिकै हुँदाखेरि पनि अब त्यस्तो एजुकेसन चाहिँ नि पाइएन कि।
उम्,
कसैले जिस्क्यायो भने पनि पहिरै जाने, अब कसले त्यो प्याट्ट हिर्काएको पनि के हो केही पनि थाहा पनि नपाउने, अनि मन चाहिँ नपर्ने।
उम्, उम्, उम्,
अब त्यो एजुकेसन नभएको चाहिँ मनमा अलिअलि कता एउटा कुनामा खट्किरहेको थियो, त निहुरेर डराएर मात्रै हिँड्नुपर्ने।
उम्,
अनि यस्तै ठुलो हुँदै आइसकेपछि अनि पढिसकेपछि अनि मलाई अब शिक्षिका हुनुपर्छ भनेर जबरजस्ती बिएड पढ्नलाई धकाल्नुभयो।
उम्,
पढ्यौँ, पढाए त राम्रै भयो, पढाउन जान्थ्यौँ।
उम्।
त्यो प्र्याक्टिस टिचिङमा
तर त्यति बेला चाहिँ है महिलाहरूले टिचर हुने भन्ने चाहिँ थियो है। हो, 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 हो।
एकदम थियो अब त्यो चलन सेफ, अनि छोरछोरी पनि डोराएर जान्छन् भन्ने पनि फ्युचरको पनि कल्पना गर्ने। अनि पढाउने त्यो पढाइ अहिले मलाई किन यस्तो भ्यालुएबल लाग्छ भने त्यो ल्याब स्कुलमा पढाएको थियो प्र्याक्टिस टिचिङ।
त्यो पनि फेरि जागिर पनि अब 10 देखि 5 पनि भयो। ए हजुर।
अनि त्यसपछि कस्तो पढेर जानुपर्ने, एउटा त 4 क्लासमा पढाइरहेको छु, एउटा फुच्चे बच्चाले त भीष्म प्रतिज्ञा भने के हो भनेर सोध्यो।
उम्,
म त टिचर त वाल्ल, महाभारत पनि पढाएको छैन, अब भीष्म प्रतिज्ञाको कथा पनि सुनेको छैन।
उम्, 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 उम्।
अनि त्यति दिन त्यत्तिकै म अर्को दिन भन्छु है भनेर आएर पत्ता लगाएर पढेर गएर भन्नु पर्यो। भनेपछि त्यो महत्त्व चाहिँ असाध्यै रहेछ कि टिचरको। अनि अब त्यो राष्ट्रिय विकास सेवामा हुँदाखेरि पढाएको पनि ए तपाईँ त हाम्रो मिस हो, तपाईँ त हाम्रो मिस हो भने अहिले कतिजना छन् कि त्यो केही समय पढायो भने पनि म कहाँ मेरो स्ट्रगलै भयो त्यो, मलाई एमए पढ्नै पर्यो।
ए त्यति बेला चाहिँ कहाँ पढ्नु भएको थियो दिदी उसमा चाहिँ राबिसेमा? हजुर।
अनि म एमए भर्ना भएँ पछि बिएड सकिसकेपछि।
उम्, उम्,
अनि त्यति बेला अब अनि बिहाको कुरा पनि भयो।
उम्।
सूर्य सुवेदी चाहिँ मेरो श्रीमान चाहिँ हजुर दाईको साथी, अनि दाईहरूबाटै एप्रुभ भयो, त्यसरी बिहा भयो।
हो, पत्रकारै हुनुहुन्थ्यो नि त दाइ। उम्, उम्। हजुर।
अनि अब एमए पढिरहेको छु, मेरो केही डिमान्ड थिएन फेरि, मलाई चाहिँ पढ्न पाऊँ, म बिहा त गर्नै पर्ने भयो।
उम्, उम्।
अब 22 वर्षमा बिहा बित्यो, हाम्रो समयमा बितिहाल्यो।
त्यति बेला हजुर।
अनि त्यसपछि पढ्न चाहिँ म कन्टिन्यू गर्ने, म त पढ्ने भनेको थिएँ, हुन्छ हुन्छ भन्ने कुरा भयो।
उम्, उम्,
अब पछि त झन् 10 महिना राबिसे जानु पर्थ्यो, फर्स्ट इयर 10 महिना थियो।
उम्। ए 10 महिना थियो है त्यो? कस्तो राम्रो कुरा थियो कि खास त्यति बेला है।
कस्तो राम्रो थियो, हामीले कति थोक गर्न भ्यायौँ।
उम्,
अनि सामाजिक काम पनि गर्नु पर्थ्यो, पढाउनु पर्थ्यो, 3-3 जना थियौँ होइन।
उम्, उम्।
अनि बिचरा एकजना न्यु रोडको साथी थिइन् उर्मिला भन्ने, उसले त मकैको बोट पनि देखाएर हिँड्छ, घिरौँला फल्या पनि देखाएर हिँड्छ, पक्क परेर हेर्ने।
ए कुन ठाउँमा पऱ्यो हजुरहरूको?
हामी खोपासी, त्यो पनि म कसरी गएको भन्नु न हजुर, त्यो बेलामा विकटै थियो, बनेपाबाट हिँड्नु पर्थ्यो, अनि यातायात थिएन।
ए काभ्रेको खोपासी। हजुर। उम्, उम्,
अनि म प्रेग्नेन्ट थिएँ। अब मलाई त एकदम गाह्रो हुने भयो। अब अनि त्यसपछि तुलसी वैद्य डाइरेक्टर हुनुहुन्थ्यो।
उम्,
अब म कसरी जाउँ, मेरो ठुलो आमाको घर थियो खोपासीमा, अब त्यहाँ जान पाएँ भने त मलाई घरले छेक्दैन भनेर बुद्धि खियाएँ।
उम्,
केही कुरा चाहिँ बोलेर जितिँदैन रहेछ, मनमा न।
उम्,
अनि जाने, डाक्टरको प्रेस्क्रिप्सन लिने, डाइरेक्टर कहाँ जाने, मलाई सुविधाको ठाउँ चाहियो भनेर।
उम्, उम्,
अन्त दिनुभयो उहाँले।
अनि त्यति बेला त्यो स्कुलमा चाहिँ जग्गा एकदम लिमिटेड सानो त्यो खोपासी माविमा केटीकेटी खेल्ने पनि थिएन। अनि हामीलाई चाहिँ सामुदायिक काम पनि गर्नुपर्ने, अनि कसैले चाहिँ यो जग्गा दिलाउन सक्नुहुन्न मिसहरू तपाईँहरूले भनेर सोध्नुभयो। अनि त्यसपछि बद्री विक्रम थापा एकदम सामाजिक व्यक्तित्व, हजुरबुवाको साथी, गुठी संस्थानको जिएम हुनुहुन्थ्यो।
ए ए हजुर अँ।
अनि उहाँले त्यो दिलाउनु भयो। अनि त्यहाँको पुजारीहरूले चाहिँ त्यो मन्दिर सन्दिर के के थियो, पुजारीहरूले चाहिँ मलाई धम्क्याएर हेर यस्तो दुई जिउ भएको मान्छे यहाँ जग्गा स्कुलको यो मन्दिरको जग्गा चाहिँ स्कुललाई दिलाउने भनेर मलाई तर्साए। तर म डराइनँ, त्यो बच्चा पनि भगवान् जस्तै त हो नि। हामीले पैसा, अनि त्यो मेरो न्यु रोडको साथी उसले चाहिँ चन्दा उठाउँथ्यो, म चाहिँ जग्गालाई धाउँथेँ। गर्दा गर्दै हामीले दुईवटा कोठा पनि थप्यौँ, एउटा राम्रो काम गऱ्यौँ।
ए
अनि कस्तो साधारण समय थियो बिचरा। अनि महिलाहरू त एकदम खेतमा, खालि खेतमा केही छैन।
किसानमा।
अब हामी सुविधा नपाएको भनेर मनमा लाग्थ्यो, कहाँको त्यहाँ गएपछि मेरो आँखा खोल्यो, हामी के को सुविधा नपाएको त्यहाँ देख्दा त। अनि त्यसपछि चाहिँ ए ओहो केही गर्नु पऱ्यो भने त महिलाकै क्षेत्रमा केही गर्नुपर्ने रहेछ भन्ने मनमा
ए भनेपछि हजुरलाई चाहिँ त्यो राबिसेले नै राष्ट्रिय विकास सेवा जुन कार्यक्रम थियो त्यसैले गर्यो है।
मलाई अब धेरै सिकाए, धेरै सिकाए।
मलाई चाहिँ के थाहा छ भने नि त्यो राबिसेको बारेमा, जस्तो म एकदम सानो थिएँ कि त्यति बेला दीपक खरेल जो एकदम प्रख्यात गायक हुनुहुन्छ नि होइन, दीपक खरेल चाहिँ मेरो दाइ सुन्दरमणि बस्नेत मेरो ठुलोबुवाको छोरा, अनि उहाँ र दीपक खरेल चाहिँ हाम्रो गाउँमा गएको के खोटाङमा उहाँहरू होइन।
ए ए अँ
अनि म सानै थिएँ, अनि त्यसपछि हामीलाई त्यो लेख्न लगाएको स्कुलमा गएको यस्तो यस्तो सम्झना छ। अनि उहाँ जाँदाखेरि घरमा खसी काटेको हुन्छ नि, अनि त्यो राबिसे राबिसे भन्ने त्यति बेलादेखि सुनेको क्या मैले।
अँ अनि त्यो एकदम राम्रो प्रोग्राम हो। अनि फेरि
तर पछि यो प्रोग्राम खासमा के यो प्रजातन्त्र पछि छुटेको हो कि छुटाएको कि पहिला नै?
होइन, त्यो पञ्चायतकालमै पोलिटिसियनहरू चाहिँ डराए कि एकदम जागरण आयो। अनि फेरि राबिसे भनेपछि त्यति बेला वीरेन्द्र राजाले भेट दिने, अब राबिसेमा जानेले केही भन्नु पर्यो भने त्यो उनीहरूको सोझो एक्सेस पनि भयो कति घटनामा।
ए गाउँ गाउँमा पढे लेखेको मान्छे गएर ए राबिसेमा जानेहरूलाई।
अनि त्यो राम्रो थियो। अब त्यो राजनीतिक कारणले त्यसलाई स्थगित गरेर कति 5 महिने के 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 घटाउँदै घटाउँदै ल्याएर त्यो हट्यो। अनि त्यति बेला मैले पनि धेरै सिकेँ भन्ने मात्रै, त्यो नजिकै काभ्रे ढुङ्खर्कको मान्छेहरूले त छाता पनि देखाएको थिएन, त्यस्तो त्यस्तो विकट केही थिएन,
ए अनि खासमा त ललितपुरमा पनि त्यस्तो कति गाउँहरू छ नि त एकदमै दुर्गम।
तरकारी खाने चलनै थिएन, केही थिएन। अनि त्यति बेला एकचोटि रसियनहरूकोले त्यहाँ बिजुलीको एउटा हाइड्रो पावर बनाएको छ सबभन्दा पहिलो नेपालको।
ए
अनि तिनीहरू रसियन एम्बेसडरहरू को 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 सबैजना गएर त्यहाँ एउटा सानो सेलिब्रेसन गरे। अनि हामीलाई पनि बोलाए, राबिसेलाई जता पनि निम्ता आउँथ्यो। अनि त्यो उहाँहरूले त अब उहाँहरूको खाने तरिकै बेग्लै, हाम्रो जस्तो तरकारी पकाउने होइन, खसी त सिँगै पोलेर, अनि त्यो ड्रिङ्क्स त कनाक बोड्का के के कति हो कति।
ए
त्यो बेलामा कोक फ्यान्टा त भर्खर निस्किएको थियो, त्यो गाउँमा त थाहा थिएन। अनि कतिजना बिचरा टिचरले त फ्यान्टा खायो भने यो लाग्छ कि भनेर सोध्नुहुन्छ है, मलाई अहिले कस्तो सम्झिन्छु कि म। अनि मलाई चाहिँ उनीहरूले के भने जोक गरेर भने, ए तँ म्यारिड रहेछस् त खा, त तिरीमिरी भएर त लोग्नेलाई एकदम राम्रो देख्छेस् खा भनेर भनिरहेके उनीहरूले। त्यो घटना कहिल्यै बिर्सिन्न।
ए
त्यो आँखा पनि धेरै खुल्यो। तर अब कस्तो एउटा अब अहिले पेय पदार्थ जाँड रक्सीको यस्तो बिगबिगी छ बिचरा, त्यो एकजना टिचरले त्यो फ्यान्टा लाग्छ कि भने म कहिल्यै बिर्सिन्न।
के हो के हो जस्तो त्यस्तो थियो होइन?
अनि त्यसपछि आएर चाहिँ नि एमए पास भइसकेपछि मैले केही समय पढाएपछि पछि महिला विकास शाखामा काम गरेँ।
हजुर।
अनि त्यति बेला पनि अब एकदम गाउँ गाउँमा हुन्थ्यो, अनि जानु पर्थ्यो हेर्नलाई। पहिला प्री सर्भिस ट्रेनिङमै सबैतिर पहिला 6 हप्ता यस्तो लामो ट्रेनिङ हुन्थ्यो, सबैतिर हिँड्नु पर्थ्यो, घुम्नु पर्थ्यो।
ए
अब त्यो सक्ने नसक्ने पनि जाँचिन्थ्यो होला। त्यो बेलामा धेरै मान्छेहरूले एउटा सिटामोल पनि नपाएको, एकदम बेसिक्स के त्यो केही नभएको महिलाहरूलाई भर्खर कार्यक्रमहरू सुरु गरेको। अनि एउटा राम्रो पक्ष त्यसको के थियो भने त्यसमा विदेशी भोलन्टियर्सहरू पनि थिए।
ए
अनि हामी र तिनीहरू सबै सँगै हिँड्या हुन्थ्यौँ कि हामी पनि एकअर्कामा सिक्थ्यौँ पनि। अहिलेसम्म पनि एकजना साथीले मलाई बिर्सिया छैन, त्यो सँगै ऊ छ त्यति बेला भएको।
ए त्यति बेला कनेक्ट भएको साथीहरू।
अनि त्यो बेलामा हामीले धेरै सिक्यौँ। अनि चाँदनी दिजूको लिडरसिप चाहिँ कस्तो थियो भने यो ठिक हो भनेपछि प्रशासनले देओस् कि नदेओस् मिचेर पनि गरिदिनुहुन्थ्यो उहाँले।
चाँदनी जोशीको।
एकदम एकदम धेरै कुरा सिक्ने मौका भयो।
किनभने
अनि म नेपालभित्र त कति देखेँ।
उम्।
अनि त्यसपछि त्यो मैले हेरेको महिला घरमुली प्रोग्राम भन्ने थियो, अनि त्यो सक्सेस भयो। अनि हामीलाई रिवार्ड्सहरू बङ्गलादेशको प्रोग्राम हेर्न पनि पठाउनु भयो, म र चण्डेश्वरी श्रेष्ठ असिस्टेन्ट।
ए।
अनि त्यहाँ पनि कस्तो राम्रो अर्गनाइजेसनहरू, गैर सरकारी संस्थाहरू, मान्छेले चाहिँ नि चिया खान नखाएर गरिब गाउँमा पनि 6 महिनामा बल्ल बल्ल एउटा रिक्सा किन्या।
उम्, उम्,
अनि गर्दै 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 हामी पुगेर हेर्दा त त्यो दिदार कोअपरेटिभ्स भन्ने त आफ्नै इट्टाभट्टा छ, आफ्नै ट्रक छ।
उम्,
कस्तो म त एकदम इन्सपायर्ड भएँ।
उम्,
अनि म आइसकेपछि ए संस्थाहरू खोल्न मिल्दो रहेछ, खोलौँ न, हामी पनि गरौँ न भन्थेँ।
उम्,
महिला विकास अधिकृतहरू एउटाले मलाई पत्याएन।
उम्।
पछि दुईजना प्रयाग सिद्धि खड्का र मिना त्यहाँ काम नगर्ने भए।
ए।
अनि चाहिँ नारी चेतना केन्द्र स्थापना गऱ्यौँ। अनि त्यही खोपासी स्कुलको टिचरहरूलाई सोध्न गएँ, हामीलाई सामाजिक काम गर्न मन लाग्यो, कहाँबाट गर्ने होला भनेर।
उम्, उम्,
अनि त्यहाँ अलि टाढा, त्यहाँबाट पनि 6 घन्टा हिँड्नुपर्ने एउटा गाउँ थियो, त्यति बेला चलान नाउँ थियो, अहिले बेथानचोक गाउँपालिका भएको छ।
उम्,
खाए मकै नखाए भोकै भनेर उखान छ, त्यहीँ जानुहोस् भने महिलाहरू मुख छोप्ने अब त्यस्तो।
उम्।
अनि बिस्तारै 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 गर्दै गयौँ। अहिले त्यहाँ एउटा सफल सहकारी छ। हामीले चाहिँ के विचार गऱ्यौँ भने बेथानचोक गाविस काभ्रेमा अनि चितवनको बछौली गाविसमा पनि एकदम ठुलो महिलाको कोअपरेटिभ छ, पचासौँ करोड परिचालन छ।
कुन ठाउँमा रे दियो? ए हजुर। उम्,
यी बुढा नीलकण्ठ नगरपालिकामा पनि उषाको नेतृत्वमा, त्यहाँ शारदाको नेतृत्वमा महिलाहरूले राम्ररी गरेका छन्।
है।
अब अहिले मलाई के डर लाग्छ भने अब यस्तो भद्रगोल बनाए सहकारीलाई माथिबाट, अब ती पनि आक्रमण गर्न जाने हुन् कि भने जस्तो।
उम्, उम्। मैले अस्ति सुनेको थिएँ, मलाई कसले भनेको भने हाम्रो चितवनको तारा गुरुङ होइन, उहाँ सहकारीसँगै रिलेटेड सहकारी ब्याङ्कमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि उहाँहरूको अनुभव कस्तो छ अरे भनेदेखि महिलाले मात्रै सञ्चालन गरेको सहकारीमा त्यो समस्या नै छैन रे।
राम्ररी गरिरहेछन्। अनि कस्तो पनि भएको छ भने थुप्रै 15-20 ठाउँमा त आफ्नै भवन सबै छ। अनि केन्द्रमा चाहिँ हामीले बनायौँ होइन सामाजिक संस्था एकदम दुःखसित।
उम्,
बाहिर पनि 14-15 ठाउँमा छ। अब यता साधारण सभा आइज भन्छन्, उता आइज भन्छन्, त्यत्तिकै व्यस्त भइन्छ कि यहाँ आउँदाखेरि पनि।
उम्, उम्, है।
अनि म राम्ररी चलाछन्। अनि के पनि भएको छ भने अहिले विभिन्न पार्टीका नेताहरूलाई त्यो चाहिँ भोट ब्याङ्क जस्तो भएको छ कि महिला सबै एकै ठाउँमा आछन्।
उम्, उम्।
अनि त्यो जुन दिने अनुदान पैसा हुन्छ हाम्रो सहकारीहरूलाई दिइरहेछन् सबैतिर, पार्टी पोलिटिक्स विचार नगरिकन।
ए ए राम्रै भएर रहेछ त्यो चाहिँ भनौँ न, अब एक किसिमले भनौँ न होइन, अब क्यापेसिटी बिल्डिङको कुराहरूदेखि लिएर धेरै कुराहरू होला नि त यसमा।
त्यो राम्रै भएको छ एक किसिमले। हजुर। अब अनि यसरी गर्दा गर्दै फेरि मलाई चाहिँ अनि लेख्ने पनि बानी थियो।
उम्,
अब 48 सालमै मैले विविध पक्षमा नेपाली नारी पुस्तक शैलजा आचार्य दिदी त्यति बेला कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले आएर उद्घाटन गरे, सबैले बधाई बधाई।
हो, किताब लेख्नु भएको थियो हो। उम्,
मैले किताब प्रकाशन गर्दा त्यत्रो बधाई खाइन्छ होला भन्ने पनि मैले सोचेको थिइनँ। अनि मैले लेख्ने पनि उत्साह भयो। अनि मलाई त्यो किताबलाई चाहिँ रिभाइज गरेर नेपाली वुमेन राइजिङ छापेपछि त्यो जुन मलाई ब्रिटिस साथीसँगै काम गरे महिला विकासमाले, उसले त नेपाली त बुझ्दिन्थे, तेरो किताब के भयो, बिक्यो?
हो। महिला विकासमा आउँदा। उम्,
किताब त सबै बिक्यो, त्यति बेला त इन्टरनेट केही पनि थिएन।
उम्, उम्,
ए त्यसो भए त्यसलाई अङ्ग्रेजीमा गर्नुपर्छ अनि सुझाव दियो उसले।
उम्,
अब म त सरकारी स्कुलमा पढाएँ, मैले पछि सबै छोराहरूसँगै उनीहरू सँगसँगै स्कुलको अङ्ग्रेजी किताबहरू पढेर मैले अङ्ग्रेजी बनाएको।
उम्। ए।
अनि त्यसपछि सबैको सहयोगले त्यसलाई उल्था गरियो।
उम्,
अनि त्यो नेपाली वुमेन राइजिङ बेस्ट सेलरमा पनि थियो। अनि मलाई संसारभरिबाट किनोट स्पिकरको निम्ता आउनु थाल्यो, त्यो किताबको भ्यालु त्यत्रो रहेछ कि।
उम्।
अनि त्यसपछि गइसकेपछि सामुदायिक विकास
त्यति बेला त्यति धेरै डकुमेन्टहरू नै पाउँदैन थियो नि त बुकैहरू त्यस्तो थिएन नि त।
पाउँदैन थियो। अनि ए सामुदायिक विकासको काम पनि गराएछ तिमीले भन्थे।
उम्,
मलाई त किताबको हिसाबमा धेरैले बोलाउँथे।
उम्।
म त्यो यति ठाउँमा गएँ कि मलाई क्यानाडाको कुनै ऊ बाँकी छैन होला प्रोभिन्स जानलाई। अनि त्यसपछि त्यो जापानिजमा पनि उल्था भयो।
ए।
अनि जापानिज सांसदहरू एक दिन त्यो किताब च्यापेर आएछन् मलाई भेट्न। अब मैले जापानी भाषा नजाने, अब बताउनेले पनि राम्ररी बुझाउन नसक्या।
ए काठमाडौँमै?
हजुर उनीहरू त्यो किताब च्यापेर आए, मलाई पनि भेट्न खोजे।
उम्, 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 उम्।
अनि त्यसपछि कुरा गरे ओरे अनि एकदम प्रभावित भए। अनि त्यसपछि त्यो लीला कोइराला मन्त्री हुनुहुन्थ्यो, महिला मन्त्री, हामीलाई भेटाइदिन्छौ भनेर।
महिला मन्त्री, महिला तथा बालबालिका मन्त्री।
म हुन्छ भेटाइदिन्छु, कोसिस गर्छु भने मैले।
उम्, मन्त्री भेटाउने भनेर।
अनि मेरो अफिसमा त साधारण आएको थियो उनीहरू है, भरे त जापानिज एम्बेसीको त्यो गार्डसहित एकदम चिलिक पिलिक गरेर आउँदा त मैले त झन्डै चिन्दै चिनिनँ। अनि पछि अनि भेटाइदियौँ। अनि भेटाइदिइसकेपछि उहाँहरूले फेरि बोलाउनु भयो,
ए
प्रभा बस्नेत हुनुहुन्थ्यो सचिव चाहिँ, अनि म अनि मिरा भट्टराई, हामी चारजनालाई भेटाउनु भयो।
ए डाक्टर प्रभा बस्नेत। जापान बोलाउनु हो?
त्यति बेलाको प्रधानमन्त्री रिउतारो हासिमोतो पनि भेटाउनु भयो, कत्रो सम्मान दिए कि उनीहरूले। अनि हजुर, अनि मैले ओहो म त यो जापानिज किताब त यत्रो जापानिज साथीभाइ पनि भयो, यो त उल्टो समातुला भनेर बिहान उठेर 6 महिना जापानिज ल्याङ्ग्वेज पढ्न गएँ।
जापानमा। ए
किताब चाहिँ सुल्टो त समातौँ, अलिअलि त बोलौँ भनेर।
ट्रु ट्रु हो नि।
अनि त्यो मतलब किताबहरूको महत्त्व त्यत्रो हुँदो रहेछ भन्ने ज्ञान भयो।
हो नि हो नि हो नि।
हरेक दिन सिक्ने रहेछ जीवन भने
हो हो, त्यो किताबले गर्दाखेरि पनि कति हजुरलाई होइन त्यो यताबाट उता।
किताबले, अनि पछि कामले, त्यो दुइटै। एकजना महिला थिइन् युएससी क्यानाडा, अनि उसले गएर बजारमा किताब किनेछ। अनि मलाई चाहिँ नि हाम्रो जस्तै ग्रुप एकदम बलियो हुँदै आयो, अनि त्यहाँ त्यस्तै बनाइदिनु न भन्ने थुप्रै आए। अनि एकचोटि मलाई युएससी क्यानाडामा श्रीराम थिए, अहिले उनी बितिसकेछन्, 12 घन्टा हिँडेर त्यो गाउँमा पुगेँ बल्ल बल्ल। अनि त्यसपछि 4-5 दिन तालिम गऱ्यौँ।
ए
अनि त्यो उनीहरूको हाकिम फेड्रिका नाभे चाहिँ फेरि पहिला जाँदा यो महिला एउटा पनि बोल्दैन थिए, अहिले त आउँदा यो त महिला त सबै यस्तो राम्ररी बोल्छन् यहाँ के, ए यहाँ यो फलाना आएर ट्रेनिङ गरेको थियो भन्या रहेछ। अनि त्यसपछि उसले मलाई भेटाऊ भन्या रहेछ। अनि किताब पसलमा गएर उसले किताब किन्या रहेछ।
त्यो खास किताबमा के थियो दे?
त्यो किताबमा चाहिँ नि यो सबै महिला इस्युजहरू, अब वन वातावरण, महिलाको स्टेटस,
ए नेपाली महिलाको इस्यु के छ भन्ने खालको कुराहरू।
सबै महिलाको पर्सपेक्टिभबाट, अब महिलालाई रोग लाग्दा के, महिलालाई कति मिसकन्सेप्सन थियो
किनभने त्यो किताब विमोचन भएको मलाई पनि थाहा छ होइन, शैलजा दी जानुभएको।
हो। त्यसपछि त्यसलाई रिभाइज गरेर त्यो अङ्ग्रेजीमा लेखेको, त्यो त्यत्रो पपुलर भयो। अनि उसले देखेर छक्क पऱ्यो, ए त्यो किताबको लेखिका पनि तिमी नै हो भने कि उसले। अनि अझै अहिलेसम्म गुड बुकमा छ। म छोराहरू कहाँ थिएँ, अस्ति मलाई बोलाएका उनीहरूले, क्यानेडियन महिलाहरूले।
ए कस्तो महत्त्व है त्यति बेलाको बुकको। अब अहिले पनि छ किताबको महत्त्व नभएको होइन, तर त्यति बेला।
म त हजुर। अनि फेरि त्यो फ्रेन्डसिप पनि, अनि त्यसले राम्रो काम गरे हो भन्ने रिकग्निसन पनि।
हो नि हो नि। अनि अब त्यस पछाडिको कुरामा छ नि, त्यो भइसकेपछि समाज कल्याण परिषदमा पनि यहाँ त कोषाध्यक्षसम्म हुनुभयो है मलाई।
हो, म काम गरि नै रहेको थिएँ। अनि म त्यो बेलामा चर्चामा पनि थिएँ। अनि एउटा अर्को योभन्दा पछि त्यो त संस्था नै प्रजातन्त्र आएपछि किताबहरू लेखा नै बहुदल आएपछि अहिले पो अलिकति यो बिगारे पञ्चायत हुँदैदेखि।
पछि हो, प्रजातन्त्र आइसकेपछिको कुरा हो। पछि हो नि। हो। महिला विकासको कुरा चाहिँ त्यो पञ्चायत हुँदाको कुरा भयो होइन, यो चाहिँ नि पछाडि भयो। हजुर हो।
अनि त्यसपछि त्योभन्दा अगाडि एउटा कुरा भन्न मन लागेको छ।
हजुर।
1994मै मलाई चाहिँ युएनको यो बेजिङ सम्बन्धी प्रिप्यारेटरी कमिटीमा निम्ता आयो। मलाई क्यानेडियन महिलाहरूले निम्ता पठाए।
ए बेजिङ सम्मेलन अगाडि।
अगाडि त्यो प्रिप्यारेटरी कमिटीदेखि नै कण्ठ छ मलाई।
ए ए यसको पूर्व तयारी भइरहेको चौथो विश्व महिला सम्मेलन।
अनि त्यसपछि गएँ। अब आफ्नो पनि पहिलो एक्सपोजर थियो है। अब नेपाली महिला भनेको छ, आफ्नो लुगा लगाएको छ, साडी लगाएको छ। अनि नेपालको डेस्कमा चाहिँ नि अब त्यहाँ युएन मिसन त थियो नि, कोही पनि नआउने। अनि मलाई इन्डियन महिलाहरूले खोइ तेरो सरकारको मान्छे त कोही पनि आउँदैन, जा बोला भन भनेर सिकाए। अब जानु पर्यो भनेर गएँ। हिँड्न पनि न्युयोर्क हिँड्न पनि गाह्रो छ।
कुन ठाउँको कुरा हो? न्युयोर्कमै? ए ओके।
अनि युएन मिसन खोज्दै गएको, मलाई इन्डियन जस्तो देखेछन् मान्छेले, इन्डियन मिसन देखाइदिए कि।
ए अँ।
अनि त्यहाँ पुगेर मैले नेपाली मिसन कहाँ छ भन्दा त्यो त्यहाँको मान्छे रेस्पोन्सिबल हाकिमले, ए तँलाई घरका मान्छेले के गरी पठाए यो न्युयोर्क यहाँ भाग लिनलाई, यो नेपाली मिसन त्यहाँ छ भनेर देखाइदिए कि। अनि गएँ। त्यति बेला जयराज आचार्य हुनुहुन्थ्यो। उहाँलाई त्यो महिला इस्युमा एक चिम्टी ध्यान रहन्छ। म कुरा गरिरहेको छु, भनिरहेको छु, रिक्वेस्ट गरिरहेको छु, यसो उसो भन्दै अनि बाहिर हिउँ पर्न थाल्यो। अब हिउँ परे पनि देखाएको थिएन, साबुनको फिज खस्या जस्तो खसिरहेछ। के हो भनेर सोधेँ मैले। यो हिउँ पर्या, यो अनुभव गर्नुहोस् न, यो फिल गर्नुहोस् भन्ने त्यहाँ भाषण गरेँ।
अनि त्यसपछि खाना आउनु हामी कहाँ भन्नु, आफ्नो ध्यान छैन, आफ्नोमा सरकारको कोही पनि छैन, मेच रित्तै छ। अनि उहाँले चाहिँ खाना आउनु चाहिँ मलाई मन लागेन। अनि म अलिकति खिन्न भएर त्यहाँबाट निस्केँ। बाटामा आउँदैछु, यस्तो हिउँ पऱ्यो कि अब लुगासुगा पनि सबै लटपटिसक्यो साडी। अनि एउटा अमेरिकन स्वास्नी मान्छे आउँदै रहेछ ट्याक्सीमा, त्यसले देखी के फुटपाथमा एक्लै हिँडिरहे। अनि उसले मलाई राइड दिएर होटलसम्म पुर्याइदिए के। अनि मलाई उहाँको इम्प्रेसन राम्रो परेन। हुन त दाजुको साथी श्रीमानको साथी भन्न हुन्थ्यो कि हुँदैन थियो, तर त्यहाँ त कोही कहिल्यै नपठाइदिए मान्छे, त्यस्तो गाह्रो। अनि आएर सेयर गरेर यहाँ पछि अर्कोचोटि
खास कस्तो अचम्म के, मैले पनि त्यति एउटा पहिला पछि आर्टिकल एउटा लेखाएको थिएँ होइन। उहाँले चाहिँ 1994 को सेप्टेम्बरमा म पनि गएको थिएँ कि, त्यो चाहिँ त्यहाँ एउटा जर्नलिस्ट र ब्रोडकास्टर्सहरूको ट्रेनिङ थियो युएन हेडक्वार्टरमै। अनि त्यति बेला अब त्यति बेलाको यङ,
मैले कुन चाहिँ तपाईँको इन्टरभ्यूमा सुनेको छु यो कुरा।
हजुर, यङ केटी होइन, बाहिर धेरै नगएको, जम्मा एकपल्ट दिल्ली गएको, सेकेन्ड टाइम त्यहाँ गएको, अब कस्तो होमसिक भएको, त्यस्तो बेलामा खोज्दै खोज्दै गएको कि म पनि मिसन खोज्दै खोज्दै जाँदाखेरि मलाई चाहिँ उहाँले तपाईँ पत्रकार हो भन्ने के प्रमाण छ भनेर सोध्नु भएको थियो कि। म आजभोलि डाक्टर साहबलाई यहाँ कति विद्वानको समारोहहरूमा भेट्छु है, तर मलाई त्यो क्षण कस्तो याद आउँछ कि यस्तो म त रुन मात्रै नसकेको, किन कस्तो सोचेर गएको नि त होइन, अनि अब प्रमाण माग्नु भयो।
त्यही त हुन्छ कहिलेकाहीँ त्यस्तो।
एनिवे हजुर होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, तर त्यही हो, त्यस्तो आफ्नो एक्सपिरियन्सहरू अहिले म पनि सम्झिन्छु कतिपय त्यो कुराहरू। अनि ए भनेपछि प्रिपरेटरी कमिटीमै बसेर काम गर्नुभयो यहाँले है बेजिङको?
मै गएँ। अनि पछि म 2001-2 तिरसम्म, अस्ति त्यो कोभिडले बन्द नहुनु अगाडिसम्म गएँ। अन्त मलाई एउटा के खट्किन्छ यहाँ भने, मलाई किन क्यानेडियन महिलाहरूले गर्नु पर्यो, नेपालमा यत्रो आइएनजिओज, नेपालले चाहिने महिलालाई पठाउनु पर्दैन। अझ उल्टै त्यो बेजिङ प्रिप्यारेटरी कमिटीको ताका त डेनिस एम्बेसीमा काम गर्ने एकजनाले तिमीहरूको फोकल पोइन्ट यो हो भनेर एकजनालाई तोकिदियो
ए मलाई डिटेल थाहा छैन दी। ए ओके।
नि, हामीले बनाउनु पर्ने हो नि त हाम्रो प्रिप्यारेटरी कमिटी।
हो नि, हो नि।
अनि त्यसपछि त्यति बेला दबाब समूह एकदम तगडा थियो। अब साना दिदी लिडर हुनुहुन्थ्यो, शान्ता थपलिया दिदी, दुर्गा दिदी, हामी त सबै डेनिस एम्बेसी हेर्न गएका, हामी कति मसुर होला।
हो।
अनि भरे उहाँहरू तिनजनालाई त भित्र बोलायो, अब वरिष्ठ विशिष्ट तिनजना महिलालाई बोलायो, हामी बाहिर बस्यौँ। पछि त्यो चेन्ज भयो नि, त्यो बदर भयो।
ए अनि पहिलाको त्यति बेलाको वुमेन मुभमेन्ट कस्तो दह्रो थियो के दे
अलि अर्कै हेर्नुहोस्, अहिले म एउटा मलाई खट्किएको एक्जाम्पल दिन्छु। ऱ्याडिकल कुरा गरेर मात्रै चेन्ज हुँदैन कि, अलिकति हामीले चाहिँ नि अधिकार सँगसँगै कर्तव्यको कुरा पनि लानुपर्छ। अनि जति जे भने पनि महिलाहरू युनाइटेड छैनन्।
अहिले,
अह
पहिला थियो है।
थिए के यो तुलनामा त धेरै
हो, मैले पनि यसो सम्झिँदाखेरि, किनभने हजुरहरू सँगसँगै त म पनि दौडिरहेको थिएँ नि पछि पछि होइन, हामी र मेरो जेनेरेसन भनौँ न अब होइन, कतिपय उसमा अब किनभने हजुरहरू हामीभन्दा अगाडिको ऊ भयो, हामी चाहिँ नि कस्तो भने कतिपय ठाउँमा क्या जस्तो सानातिले लिड गर्नुहुन्थ्यो है, अनि अरू सबै पार्टीको मान्छेहरू हुन्थ्यो कि पोलिटिकल्ली पनि, अब यतातिर सिभिल सोसाइटीको मान्छेहरू पनि सबै एकै ठाउँमा जम्मा हुन्थ्यो कि घटना कुनै घटना भयो भने।
त्यही हुन्थ्यो। अब अहिले चाहिँ
अलिकति त्यति बेलाको वुमेन मुभमेन्टको कुरा गरौँ है, जस्तो होइन महिला सुरक्षा दबाब समूह एउटा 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 घटनाबाट सुरु भएको थियो
हजुर, त्यो बलात्कार भयो अर्थ लजमा एउटा 8 वर्षको बच्चीको। अनि त्यसपछि त्यो हुनु हुँदैन भनेर हुर्र हामी सबै आयौँ।
ठमेलमा।
त्यति बेला कसैले पनि यो त्यो भनेन। तर बहुदलपछि कस्तो देखेँ मैले गाउँमा चाहिँ कसरी छुट्याइदिए नेताहरू चाहिँ बेलुकासँगै आफूहरू भोज भत्तेर ड्रिङ्क्स गर्नुहुँदो रहेछ। त्यो मैदानमा चाहिँ नि घाट बेग्लै, पसल बेग्लै, एमाले र काङ्ग्रेसको मारामार, त्यति बेला माओवादी थिएन। बलात्कृत एउटा महिला भयो भने यो काङ्ग्रेसको महिला, यो एमालेको महिला भने जस्तो पनि भयो कि, त्यसरी छुट्याए के मान्छेलाई।
बिचमा त्यो पनि भयो, पछाडि अनि पछाडि त्यो भयो होइन।
त्यो पछाडि त्यो भयो। अनि महिलाहरू चाहिँ नि हामी चाहिँ त्यो दबाब समूहबाट एकदम सँगै सबैजना सँगै आएको हो। अब
अनि अलिकति त्यो उसको कुरा गरौँ न अहिले, त्यहाँ भयो होइन, अनि त्यो अनि बलात्कार भइसक्यो त्यति बेला योगप्रसाद उपाध्याय चाहिँ उहाँ गृहमन्त्री हुनुहुन्थ्यो होइन। अनि हजुरहरूको अब धेरै भनौँ न सानादीको उसमा डेलिगेसन गयो होइन, डेलिगेसन जाँदाखेरि चाहिँ त्यति बेला एकदम चर्चामा पनि आयो नि त, उहाँले त्यति बेला महिलाहरू आफै यसमा चाहिँ सतर्क हुनुपर्छ, अब महिलाहरूले खुर्सानीको धुलो बोकेर हिँड्नुपर्छ भनेर जुन स्टेटमेन्ट दिनुभयो त्यो त अब एकदमै धेरै त्यति बेला मिडियाले पनि क्रिटिसाइज गर्यो होइन, सबै कुराहरू भयो।
सबै गयो, आयो त्यो उहाँले खुर्सानी त्यो भन्नै नहुने कुरा।
अनि त्यस पछाडिको अब प्रेसर ग्रुप अर्कै खालको अर्कै उसमा चाहिँ नि खडा भयो भनौँ न अब।
पहिला कस्तो थियो भने सडक, हामी जति बेला पनि सडक, अब सडकमा नआइकन सुन्दै नसुन्ने, अब अहिले चाहिँ त्यस्तो अलि छैन, वक्तव्यहरू एडभोकेसीहरू गरेको छ, गर्न चाहिँ धेरै गरे हो।
अनि ठिकै छ, अब अहिले यहाँसम्म अब कन्टिन्यू भएको छ, त्यही नै ठुलो कुरा जस्तो भएको छ अहिले।
अब यो छोरीमा सम्पत्तिको अधिकारहरू इत्यादिहरू सबै धेरै गरे हो, धेरै काम भयो, अलि बलियो
त्यति बेला त धेरै काम भयो नि, त्यति बेला धेरै काम भयो होइन। त्यति बेलाको वुमेन मुभमेन्टले म यसो सोध्छु कि दिदी अब छ नि अहिले अब यो भनौँ न यो पछिल्लो चरणमा हेर्दाखेरि अब कस्तो हुन्छ भने एउटा के अब अहिले यहाँ त अमेरिकामा बस्नुहुन्छ होइन, छोराहरूसँग कहिले कहिले यहाँ आउनुहुन्छ, एउटा के कस्तो मलाई फिल हुन्छ कि अब यहाँहरूले होइन त्यत्रो आफैले कति कुराहरू गर्नुभयो नि त, सिर्जना गराए कति कुराहरू हुन्छ नि होइन, कति दुःख गरेर आफू बनाएको हुन्छ, के गरेको हुन्छ, अनि एकैपल्ट घरकै कुरा गरौँ अरू कुराहरू गरौँ होइन, कस्तो गरेको हुन्छ नि त।
सिर्जना गरेछ।
अब यहाँ बस्न मान्छेले के ठान्छ भने बुढेसकालमा जिन्दगी बिताउनलाई भनेर दुःख गर्छ नि होइन।
त्यही त त्यही त।
अनि त्यस पछाडि बच्चाहरू बाहिर हुन्छ अनि बच्चाहरूले चाहिँ नि बोलाउँछ अनि बाहिर जान्छ प्रायः मान्छेहरू। कस्तो के हुन्छ त्यस्तो, कस्तो फिल हुन्छ?
मलाई चाहिँ कस्तो भयो भने, मेरो परिस्थिति चाहिँ कस्तो भयो भने, अब म एक दौडमा, श्रीमान एक दौडमा, अनि छोराछोरी अब दुईवटा छोराहरू उनीहरू जेबियर पछि इन्डिया पढे, इन्डिया पछि रोक्नै सकेन अमेरिका गए, अनि उनीहरूसँग पनि त्यति बसेको छैन। अनि तर मलाई यहाँ छोडेर त म त त्यहाँ त बस्न त सक्दिनँ। अनि हलचल नभएर फेरि श्रीमानलाई क्यान्सर भयो, त्यो ट्राउमा बेग्लै, अनि म एक्लै भएँ, उहाँलाई बचाउनु पनि सकिएन। अब एक वर्ष त छोराछोरी पनि बौला जस्ता भए, आफू पनि बौला जस्तो भइयो।
क्यान्सरले उहाँलाई कति एक दुई कति वर्ष डायग्नोसिस भएको?
कहाँ यस्तो थाहा नै भएन, 5-4 महिना जति थाहा पाएकोमा सबै ऊ भइसक्यो। अब प्रोस्टेट अपरेसन गरेको थियो, सबै चेकअप गरेको थियो, यो ब्रोङ्कोभित्र ट्युमर रहेछ। अब कति वर्ष लगाएर त्यो ट्युमर आयो, फेरि नराम्रो बानी केही पनि थिएन, त्यस्तो चुरोट रक्सी त्यस्तो खाने मान्छे पनि होइन, हामीलाई त कसै शङ्कै भएन। अनि खोकी लाग्दा पनि एलेगेर दिए डाक्टरहरूले भयो भनेर।
ए एलर्जी भयो भनेर।
अनि पछि चाहिँ अलिक बढ्तै खोकी लाग्न थाल्यो। अनि म एउटा प्रोग्राममा गएको थिएँ, प्रतिभा आऊ आऊ भन्नुभयो, एकदम नडराउने मान्छे, मलाई किन बोलाउनु भन्नु, म तुरुन्त आएँ। अनि अलिकति दुब्लाउनु भएको थियो, अरू केही भएको थिएन। अनि डायग्नोसिस पनि भएन। अनि सानो छोरा आयो, अनि मेरो बुवालाई किन डायग्नोसिस भएन भनेर आफ्नो डाक्टर साथीहरू सबैसँग सल्लाह गरेर सिटी स्क्यान गर्दाखेरि देखियो। अनि त्यसपछि म त अब घरमा त म एक्लै भएँ, तैपनि म 2 वर्ष त म हलचलै भइनँ, बसिराखेँ। अनि त्यसपछि त्यो कोभिडको ताका म बिरामी भएँ, त्यो पहिलो कोभिडको ताका एकदमै बिरामी भएँ। अनि फेरि आउनु पऱ्यो उहाँबाट छोरा, अनि भनेपछि तपाईँ यसरी एक्लै बसेर हुँदैन।
अब त्यस्तै हो बच्चाहरूको उसले गर्दाखेरि।
अनि उनीहरूलाई पनि टेन्सन भयो, अनि मलाई पनि हिम्मत कम भयो, त्यो निको नहुन्जेल मलाई निकै उपचार गर्नु पऱ्यो। अनि मलाई ठिक भयो। अनि जान्छु अब त्यो एक्लै मान्छे त एक्लै नै रहेछ, एक्लै बाँच्न त सिक्नै पर्ने रहेछ। अब यता काममा भुलियो। अनि अब कस्तो भयो भने एज हुँदै आइसकेपछि त्यो पहिला जस्तो उकालो ओह्रालो हिँड्ने त्यो हिम्मत पनि कम भयो। अनि त्यो फेरि बिरामीबाट उठ्या छ। अनि अफिसका साथीहरू अब पुस्तान्तरण हस्तान्तरण गरेका छ, राम्ररी गरेका छन्। अनि बिरामी हुनुभयो भने के गर्नु होला भने उनीहरू पनि डराउने, म पनि डराउने, गर्दा गर्दै मेरो फिल्ड पनि कम भयो। अनि त्यसपछि चाहिँ नि उही त्यो लेख्ने पढ्ने भएर चाहिँ टाइम पास हुन्थ्यो। अनि अहिले चाहिँ नि म धेरै बसेको भनेको अमेरिका त अब 20औँपल्ट प्रोग्रामहरूमा पुगियो होइन, देखेकै हो अमेरिका। अब कति कुरा त राम्रो पनि छ, कति कुरा त हामीलाई सहज पनि छैन। अनि एक्लै बस्नुभन्दा चाहिँ परिवारसँग बस्न चाहिँ नि रमाइलो नै लाग्यो।
बच्चाहरूसँग।
र म एक वर्ष बसेँ लास्ट इयर। अनि उनीहरू अलि म यता आउने भन्यो भने उनीहरू कालो मुख लाउँछन्। अनि तर एक वर्ष बस्ने गरी चाहिँ एप्रुभल लिएर आउन पाइँदो रहेछ।
ए भनेपछि होइन, त्यही त्यस्तो बेलामा चाहिँ के कस्तो हुन्छ होला क्या, उता बस्दाखेरि यता आफ्नो होइन सबै सिर्जनाहरू भइरहेको हुन्छ नि त।
अनि अब मलाई हजुर होइन हुन्छ। अनि फेरि कस्तो भन्दाखेरि त्यो पहिला अमेरिका देख्दाखेरि त अब हामी त बिहानै तरकारी काट, के लाऊ पकाऊ, दुई छाक पकाऊ, दिउँसो खाजा है, हाम्रो समय त त्यसरी जाने, त्यति गरेर काम गर्नुपर्ने। अब त्यहाँ त सेमिनार प्रोग्राम हुन्छ, अब ब्राउन ब्याग भने दिउँसो चट्ट झिकायो खायो। अब त्यो हामी जस्तो त पकाउने नै होइन रहेछ। अनि हामीले पकाएको तरकारीहरू मिठो लाएर पकाउनु सिक्छन् अहिले मसँग त्यहाँ त्यो छिमेकी पनि, अनि मिठो मानेर खान्छन्।
ए हो?
न उनीहरूको खाना त हामीलाई मिठो लाग्दैन, मलाई त त्यो त्यहाँ खाना त्यस्तो मिठो लाग्दैन। अब अरू चाहिँ नि अब यो एउटा टाइम भएछ लेख्ने पढ्ने, किताब पढ्ने।
खास हाम्रो खानेकुराको ऊ चाहिँ राम्रै रहेछ अहिले यसो हेर्दाखेरि छ नि, हाम्रो चाहिँ जुन बिहान बेलुका
राम्रो, एकदम राम्रो। अहिले यो खानु हुँदैन, ऊ खानु हुँदैन, त्यो खानु हुँदैन, यो खानु हुँदैन भन्छन्, तर लिमिटमा थोरै दाल भात तरकारी त्यो एकदम राम्रो रहेछ हाम्रो खाना।
हो,
त धेरै अब धेरै खान नहुने।
त्यो त अब धेरै खाँदा त के भन्छ नि, अमृत पनि विष हुन्छ भन्छ नि, त्यस्तै त हो नि।
अब फेरि बिचरा अब सबैलाई त हामीलाई जस्तो पुग्दैन नि त, यति यति भात मात्रै खाएपछि त कार्बोहाइड्रेट गइहाल्यो नि जिउमा। मिलाएर खायो भने खाना हाम्रो राम्रो, उनीहरूको पनि राम्रो छ। तर ओहो के खाएको त्यहाँ, त्यो जेमा पनि चिज, अनि भर्याङ चढ्न पनि सक्दैनन्, त्यस्तो छन्।
चिज हाल्छ जेमा पनि।
ओबिसिटीको प्रब्लम त्यस्तै छ विकसित देशमा, धेरै खाए त्यहाँ चाहिँ नि।
चिज हाम्रो अब त्यस्तो हुन्छ नि त, हामीले त घिउ खाने भयो होइन, अनि अब त्यो घिउ त आखिर खान पनि पर्छ भन्छ नि अहिले, खानेकुराहरूको एउटा प्याटर्न भयो। अनि अब कस्तो हुन्छ भने अब हजुरहरूको बेलामा होइन यति धेरै दौडधुप गर्नुभयो भन्नु न ल, अझ हामीले कति कुराहरू गहिरेर गर्न पाएको छैन, हजुरको त कति विभिन्न जिल्लाहरूको अनुभवहरू कति छ कति छ नि त।
ओहो म कहाँ पुगिनँ, कस्तो रहर लाग्ने के त्यो यस नेपाल हेर्न पनि मन थियो मलाई। त्यो अलिअलि हिँडेँ, महिला विकास शाखामा हिँडिसकेपछि, म नारी चेतना स्थापना गरिसकेपछि त म यति हिँडेँ, जुम्ला हुम्ला सुर्खेत दोलखा धादिङ,
ओखलढुङ्गाको एउटा के घटना त सुनाउनु पनि भएको थियो दिदीले।
त्यहाँ लेखेको पनि छु जहाँ जाँदा पनि। अनि बेलुका दिउँसो ट्रेनिङ गऱ्यो, अनि बेलुका चाहिँ केस स्टडीहरू लेख्यो, कथा सुन्यो है। कस्तो सानसानो कुरामा महिलालाई त्यो दुःख, त्यो झगडा, घर झगडा कि त्यो हुनै नपर्ने विषयमा। अनि जुम्ला पुग्दाखेरि चाहिँ नि मान्छेलाई खान नपुग्या, बाफ्रे। हामीले तिजको दर अब सँगै खाउँ भनेर हामीलाई बोलाएको थियो त्यो बेला इसी मोडले, सँगै खाउँ भनेर कार्यक्रम गऱ्यौँ है। त्यो मान्छेहरूले त्यो भात त त्यो थालमा अट्ने नअट्ने यति ल्याछ खाछ, अब बच्चाहरूलाई पनि लग्या होला। अनि मिठो खाना दिने भन्ने चिज पनि केही छैन, त्यो जङ्गलबाट ल्याएको त्यो कोक्याउने त्यो कर्कलो, त्यो पिँडालु जस्तोलाई बाँको भन्दो रहेछ नि त्यहाँ। अनि त्यो बाँको त्यो पिन्नी डल्लो डल्लो बनाउने, हामीलाई पनि खाना दिए, छिटो छिटो निलिहाल्नु पर्ने। अब त्यो मिठो रे बच्चालाई खुवाएको, बाफ्रे। अनि पुरुषहरू हामी डाँडाकोट बसेका थियौँ, असाध्यै धेरै रक्सी खाने। अनि त्यो बिचरा महिलाहरू राति भट्टीको बाहिर त्यो लोग्नेहरूलाई नखाऊ भन्न समात्न जानुपर्ने, उल्टै कुटै खानुपर्ने। अनि अर्को चाहिँ मलाई हृदय विदारक लागेको, सबै अब लोग्नेहरू भारततिर काम गर्न गएका छन्, यङ श्रीमतीहरू घरमा छन्, त्यस्तोले चाहिँ नि मनै छुने। मैले त खाने कुरा भने त घरमा त म एक सिता फाल्न पनि दिन्न त्यस्तो गरिब गाउँ देखेपछि। अनि मैले पछि पछि उनीहरूको स्कुल बिदा हुँदा चाहिँ म लिएर पनि हिँड्थेँ देखाउनलाई। त्यसरी पनि एजुकेट गर्नुपर्ने रहेछ। अब सजिलो चाहिँ होइन, तर त्यो भित्र मनले चाहे चाहिँ मैले यो किताब लेखेर मलाई सबै यति म चिनिन्छु होला, यो नारी चेतना एउटा कोठाबाट घरको स्थापना गरेको छ, यत्रो ठुलो हुन्छ होला, आज तिसौँ हजार महिला सङ्गठित हुन्छन् होला।
अहिले पनि कोअपरेटिभ मार्फतै काम चलिरहेछ है यहाँहरूको धेरै?
हजुर, अब सामुदायिक काम गरेको ग्रुपहरू पनि छन्, कोअपरेटिभ्सहरू पनि छन्, दुवै छन्। कृषिमा पनि गरेको छ, पुरुषहरूसँग गरेको छ, स्कुलको काम पनि गरेको छ।
भनेपछि पहिला यहाँले स्थापना गरिदिनु भयो, त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै लिडरसिपहरू चेन्ज हुँदै गयो होइन, अहिले चाहिँ
लिडरसिप धेरै इन्जेल चेन्ज भएन। ओहो जहिले पनि मै बसिरहनु भने जस्तो मनमा लाग्थ्यो। अनि कस्तो च्यालेन्ज भने क्वालिफाइड केटी डिरेक्टर आउँछन्, अनि ट्रेन्ड हुन्छन्, अनि आइएनजिओमा गइहाल्छन्, ट्रेन्ड हुन्छन्, अनि विदेश गइहाल्छन्।
त्यो त अब सबैकै समस्या छ त्यो।
कस्तो गाह्रो। अहिले सिर्जना पौडेलको नेतृत्वमा चल्या छ, राम्ररी गर्नुभएको छ, यङ केटीहरू छन्, शान्ति, अन्जु, राम्ररी गरेका छन्। त्यहाँ बिरामी नै मलाई एउटा भोलन्टियरले भन्थे, त आफू पनि बिरामी पर्छेस्, यो सब स्टाफ तैँले बिरामी पार्छेस् भन्थे। यो नारी चेतनामा त बिरामी नै परेछ, काम धेरै, महिलासँग डिल गर्न पनि कहाँ सजिलो छ र भन्ने महिलासँग काम गरियो होइन, तर त्यति सजिलो त छैन, बुझाउन पनि चर्कै छ। अनि कसैले चाहिँ नि पद छोड्नै नमान्ने, अहिले जति आए ग्रुपहरू आए, सहकारीहरू आए, पद छोड्नै नमान्ने, हाम्रो देशको नेताले जस्तै। त्यो चाहिँ एउटा अलिक गाह्रो छ।
महिलाभन्दा पनि मान्छेसँगै काम गर्न गाह्रो हो, किनभने त्यो मान्छेको स्वभावका कुराहरू कतिपय कुराहरूमा त्यस्तो हुने रहेछ क्या दिदी, मेरो अनुभवले चाहिँ त्यस्तो भन्छ होइन।
हजुर,
अब म अलिकति अहिलेको अब अलिकति अमेरिकामा बस्दाखेरिको त्यत्रो त्यो के गरेर समय बिताउने त हजुरहरूले त्यहाँ?
म त पढ्ने लेख्ने नै हो। अब त्यहाँ त यहाँ जस्तो असिस्टेन्ट पाउने होइन, घरको पनि केही काम भइहाल्छ। अनि म बारीमा काम गर्छु, मलाई गार्डनिङमा सोख छ, त्यो काम पनि गर्छु।
ए।
खोइ ठिकै हुन्छ, पढ्यो लेख्यो, नातिनी छ, उसँग खेल्यो विकेन्डमा, अनि त्यो चाहिँ रमाइलै छ। अब तर त्यो सधैँ बस्ने त मेरो विचार छैन। म सकुन्जेल हिँड्न सकुन्जेल त्यत्रो टाढा छ आउने जाने, तर पछि त म नेपालै बस्छु।
हजुर। अलिकति पहिलाको कुराहरूको छ नि आफूले काम गर्दाको कुराहरूको अलिकति वुमेन मुभमेन्टको भनौँ न, किनभने यहाँहरूले त्यो धेरै अब अगाडिदेखिकै आफ्नो उसको सबै कुराहरू हेर्दै जाँदाखेरि हामीले के के गर्न सक्यौँ, के गर्न चाहिँ बाँकी रह्यो?
होइन, हामीले कहिलेकाहीँ त आफूलाई नै अब चाइल्ड म्यारेज पनि गएको छैन, छँदैछ, बोक्सी भनेर पनि कुटपिट गर्दैछन्। अब अलिअलि लिट्रेसी रेटहरू, मातृत्व मृत्यु दरहरू त कम भए हो, तर त्यो हामीले मात्रै गरेर त भए होइन। तर हामीले हुनुपर्ने हामीले सोच्या जति चाहिँ भएको छैन। अब विगतको इतिहास हेऱ्यो भने ल हेर्नु त मङ्गलादेवी, साहना दिदीहरू कति बहादुर, त्यति बेला गएर जुलुस गएर नगरपालिकामा भोट दिने अधिकार ल्याउने, आफ्नो ज्यानै फालेर ल्याउने, त्यस्तो त कल्पनै गर्न सकिँदैन अहिले चाहिँ नि। अब अर्को मैले विकराल समस्या देखेको चाहिँ अब छिमेकी मुलुकहरूमा पनि बालिकाहरू कम हुँदैछन्। अब छिमेकी मुलुकमा कम भएपछि त हाम्रो मुलुकबाट लगिन्छन् नि त। अब त्योहरूको लागि प्री कामहरू सोच्नु पर्यो नि, त्यो एउटा डरलाग्दो छ।
हाम्रो होइन, हामी कहीँ पनि अब बिस्तारै बिस्तारैको जनसङ्ख्याको उसले यसो हेर्दाखेरि अब के हुन्छ यसै भन्न सक्ने अवस्था छैन।
अब देश बाहिर मात्रै होइन, अब देशैभित्र नै पनि केटीहरूको बिजोग छ। अब ठमेल हेर्नुहोस्, कहाँ कहाँ हेर्नुहोस्, कहाँ कहाँ हेर्नुहोस्। अब फेरि अब यो बेचबिखनमा अब यो यौनकर्मी एडभोकेसी गर्ने, तपाईँको इन्टरभ्यूमा मैले एउटा महिलाको देखेँ, 70 वर्षको महिलासम्म प्रस्टिट्युसनमा छन् भन्ने एउटा बहिनीले भन्नुभयो। अब यसलाई चाहिँ नि त्यो पुलिसले धर पकड गर्ने होइन, एउटा डिक्रिमिनलाइज मतलब अपराधीकरण उनीहरूलाई गर्नु हुँदैन र एउटा कानुनी संरक्षण चाहिँ दिनैपर्छ। त्यो भनेको त्यो जरुरी छ के, त्यो छैन, त्यतापट्टि ध्यान छैन। जतै जिउ बेच पढ, जिउ बेच छोरछोरी पढाऊ, जिउ बेच घर बनाऊ,
यस्तो छ, अब कस्तो हो, यस्तो छ अब अहिले चाहिँ कस्तो भने हामीले कसैले स्वीकार गरोस् नगरोस् होइन, एकदमै त्यो सेक्स वर्करहरूको ऊ चाहिँ धेरै ठुलो छ क्या, धेरै ठुलो सङ्ख्या पनि ठुलो छ होइन।
कति समस्या छ भन्नुहोस् त। अब त्यस्तो समस्याहरूमा पनि होमवर्क हुनु पर्यो। पोलिटिसाइज चाहिँ अति नै भयो शिक्षामा, स्वास्थ्यमा, हरेक ठाउँमा। अब युनिभर्सिटीको ताल हेर्नु, जता पनि त्यस्तो छ।
हाम्रो विभिन्न क्षेत्रमा हो।
अब एक थरी एउटा नियुक्ति गर्छन्, अर्को थरीले त्यसैको विरोध गर्छन्, यसरी हुन्छ भने कस्तो।
हामी यहीँ बसेर हेर्दा नि यहीँ बसेर हेर्दाको नेपाल र अमेरिकामा बसेर अथवा बाहिर देशमा बसेर लामो समय बसेर कहिलेकाहीँ जाँदा मात्रै होइन कि, जस्तो एक वर्षसम्म बस्नुभयो नि होइन, अनि फेरि जाँदै हुनुहुन्छ, अब उहीँ त्यहाँ बसेर हेर्ने र यहाँ बसेर हेर्नेमा के फरक रहेछ?
त्यहाँ बसेर हेर्दाखेरि त अचम्म झन् जोक जस्तो लाग्छ। अब अहिले संसारैभरि अलि युद्धरत अलि रेडिकल नेताहरू छन्। अब अमेरिकामा पनि ट्रम्पलाई छाने, अब महिला भएर मात्रै कमला हेरिसले हारेकी होइनन्, उनको दुईवटा एजेन्डा ठिक थिएन। म त त्यहाँ 24 घन्टा हेरिरहन्थेँ। बाइडेनको भन्दा तिमीले के फरक गर्छौ भन्दा पनि उनले केही भनेका थिएनन्। अनि युद्ध रोक्ने कुरा पनि उनले गरिनन्। अब युद्ध त रोक्दा रहन्छन्, तर नेताले भाषण गर्दा त म युद्ध रोक्छु भनेको थिएँ, त्यस्तो त्यस्तो। अनि अब मलाई एकदम कस्तो हुँदो रहेछ भने एक्लै बस्दाखेरि चाहिँ म एकदम हाँस्थेँ, एक्लै बस्दाखेरि चाहिँ हाँस्नै पाइँदो रहेनछ।
ए।
अनि फेरि म त लाउड हाँसो हाँस्ने, बेसना हाँस्ने, त्यो बेसना हाँस्दा पनि डराउनु पर्थ्यो पहिला पहिला त, कस्तो चर्को हाँस्या भन्थे है। तर अब अहिले जब म केमा हाँस उठ्छ भन्दाखेरि अहिले म नेताहरूको भाषण सुन्छु, अनि त्यो भाषणै जोक, यस्तो हाँस उठ्छ, यस्तो बकवास बकवास बोल्या हुन्छ।
तर त्यही कुरा नि मलाई एउटा कुरा अचम्म लागेको कि त्यही मान्छे हो नेपालमा बस्दाखेरि चाहिँ त्यस्तो क्रिटिकल हुँदैन, बाहिर गएपछि किन त्यस्तो क्रिटिकल हुन्छ भने त्यहाँको देखेको कारणले क्रिटिकल हुन्छ कि किन रहेछ है?
होइन होइन, यी क्रिटिकल मान्छे यी नै पनि क्रिटिकल हुन्छ, नक्रिटिकल त्यहाँ पनि हुँदैन।
ठिक छ अलिकति हजुरहरूले छ नि, अब हामी कार्यक्रम हामीले अन्तिम अन्तिम जस्तो पनि भएको छौँ होइन, यो हजुरहरूले काम गर्दाखेरिको पहिलाको अलिकति वुमेन मुभमेन्टको अथवा हुन्छ नि यस्तो खालका कुराहरूको यो सम्झिन लायकका राम्रा कुराहरू हामीसँग सेयर गर्नलाई हजुरले के के कुराहरू छन् त्यस्तो?
अब त्यति बेला त अब हामीहरू एउटा त सङ्घ संस्था बहुदल पछि दर्ता गर्न पायौँ, महिलाहरू सङ्गठित भयौँ। अनि अब फेरि त्यो पहिला साझामा गइसकेका सहकारीलाई नयाँ कानुन ऐन आयो। अब गाउँ गाउँमा महिलालाई त पैसा चाहिएको थियो नि त, खालि केयर इकोनोमीमा खालि उनीहरू घरको काम खेतको काम पैसा नहुने। अनि कस्तोसँग आए भर्र के महिलाहरू त्यो ग्रुपमा एकदम आए, त्यसले सशक्त पनि बनाएको। हिजो 100 रुपियाँ चाहिँदाखेरि अङ्खरा र थाल राख्न जानु पर्थ्यो महिला, अहिले आफ्नो घर बनाएछन् उनीहरू। सोझै भन्छन् हामीले त आफ्नो घर पनि बनायौँ। श्रीमानलाई जागिर दिने महिला कति छन् कति छन्, किन भन्दाखेरि उनीहरूले लोन लिने भयो नि त।
ए सहकारी मार्फत।
अब यो एकदम कडा फेमिनिस्ट भएर भन्नेहरूले चाहिँ ओहो त्यो महिलाकै टाउकोमा बोझ भयो, होइन, त्यो मिलेर गर्दाखेरि एकदम राम्रो भएको छ।
अब त्यही हो, अब लाइफमा धेरै कुराहरू होइन, अब काठमाडौँमा जन्मे पनि बाहिर यता त्यता गर्दै गर्दै अलिकति महिलाको सहकारीको होइन इकोनोमिक इम्पावरमेन्टको यो धेरै कुराहरू गर्दै गर्दै आउनुभयो। अब चाहिँ अब जिन्दगीको यो एजमा होइन, अब 7 दशक 70 71 वर्ष 71 वर्ष लागिरहँदाखेरि 71 वर्षमा हिँडिरहँदाखेरि अब यो चाहिँ गर्नुपर्छ, यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने त्यस्तो?
म 71 भएँ। मलाई त्यस्तो के गर्न पाए हुन्थ्यो भन्नेमा चाहिँ नि मलाई PhD गर्ने चाहिँ मलाई धोकै रह्यो कि जुर्दै नजुर्ने। अब अलि अलि स्मार्ट भएको भए चाहिँ त्यत्रो किताबहरू लेख्दा त्यसलाई इन्डोर्स गरे भए नि हुने रहेछ, अब त्यो पनि थाहा भएन। अब अझै गरे पनि हुन्छ, गरौँ कि भनेर त्यही टेक्सस वुमन्स युनिभर्सिटीमा फेरि सोधेको थिएँ। अलि लामै प्रोसेस रहेछ। अब त्यो डेन्टन भन्ने ठाउँमा छ कि फेरि त्यो युनिभर्सिटी, हामी बस्ने टेक्सस छ।
ए
गरौँ कि भन्ने पनि छ, त्यत्रो जाँगर पनि छैन फेरि, म अल्मल्या छु त्यसमा।
तर 71 वर्ष जस्तो त देखिँदैन नि कसरी यो सुन्ने हुन्छ नि, यो हेल्थ मेन्टेन गरेर चाहिँ कसरी हो स्वास्थ्य?
मेन्टेन त केही पनि छैन,
तर 71 वर्ष जस्तो त देखिँदैन।
नदेखिया मात्रै, कपाल रङ्गाएर।
हजुर, अब लाइफमा यतिका धेरै कामहरू अथवा भनौँ न आफ्नो हिसाबले आफ्नो जिन्दगी होइन, कतिपय कुराहरूमा दुःख पनि भयो सुख पनि भयो होइन। अब हामीले दाई भन्थ्यौँ, सूर्य दाई, सूर्य सुवेदी जो यहाँको श्रीमान पनि बितेर पनि जानुभयो, कति कुराहरू भयो होइन। यसो सम्झिँदाखेरि छ नि जिन्दगीलाई पछाडि फर्केर हेर्दाखेरि के कुराको रिफ्लेक्सन हुन्छ, अलिकति बढी चाहिँ के हुन्छ अहिले?
अब कति दौडधुप गरियो, अब गृहस्थी बच्चा बच्ची सबै, तर त्यो गर्नै पर्ने कामहरू रहेछन् भन्ने नै लाग्छ। त्यो गर्नै पर्थ्यो, नत्र भने मलाई छैन।
रिग्रेट केही कुराको छैन?
अब एउटा महिलाहरू आत्मनिर्भर हुनुपर्छ भन्ने थियो, आफू पनि आत्मनिर्भर हो, धेरैलाई आत्मनिर्भर पनि बनाएको छ। अब यता आइज भन्छन्, उता आइज भन्छन्, यति स्नेह गर्छन् भन्ने हो भने मलाई त्यो ग्रुप ग्रुपमा हिँड्दै गयो भने घरमा बस्नै पर्दैन त्यस्तो के, त त्यो मन लाग्दैन। अब त्यो एजले केले अलिकति घर छोड्न मन लाग्दैन। धन्यवाद, धेरै रमाइलो लाग्यो।
हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
म धेरै कुरा भने, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मलाई यो कार्यक्रम समयभित्रको समय एकदम राम्रो लाग्छ। मलाई अहिले अलिक फुर्सद पनि छ, म सबै हेर्छु।
हजुर,
एक एक किसिमको महिलाहरूको एउटा दक्षता क्षमता पुरुषभन्दा मैले धेरै आएको देख्छु।
त्यो अचम्म मलाई पनि अचम्म लागिरहेछ दे, किनभने नि कति हामी पहिला भन्नु न मिडियाको साथीहरूलाई ए महिलाको पनि ल्याउन केही भन्दाखेरि भने जस्तो महिला नै छैन भन्थ्यो होइन।
छैन, अहिले त महिला मात्रै देख्छु।
म त जताततै देखिरहेको छु कि अहिले म आफै पनि त्यस्तो के।
अनि फेरि कस्तो राम्रो राम्रो महिलाहरू त लुकिएर बसेको महिलाहरूलाई बाहिर ल्याउनु भएको छ कि तपाईँले।
कति धेरै कामहरू गरिरहेको मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ के। हजुर, हस्, thank you they, thank you so very much है, thank you for coming and sharing your experience.
हस् हस्, thank you, धन्यवाद।
हजुर, हस्।